हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँहरूकै मिथ, यहाँहरूकै मेन्टर एन्ड ट्युटर राम शाह र यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल MITSPS Math is Tricky। आजको भिडियोमा हामी सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरूको टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्नेछौँ, क्वेसनहरू पनि सल्भ गर्नेछौँ। आजको भिडियोमा हामी सिक्वेन्स एन्ड सिरिजसँग के कस्ता ट्रिक्सहरू लिएर आएका छौँ, कसरी कमभन्दा कम समयमा तपाईँले करेक्ट एन्सर पत्ता लगाउनुहुन्छ, सुपर फास्ट ट्रिक्सहरू के के रहेका छन् ती जान्न चाहनुहुन्छ भने, ती ट्रिक्सहरू सिक्न चाहनुहुन्छ भने हामीसँग अन्त्यसम्म यो भिडियो हामीसँग जोडिनुहोला र अन्त्यसम्म यो भिडियो हेर्नुहोला। पक्कै पनि तपाईँले सिक्वेन्स एन्ड सिरिजका क्वेसनहरू, मल्टिपल चोइस क्वेसनहरू विदिन सेकेन्डमा सल्भ गर्न सक्नुहुन्छ। त्यस्ता टिप्स एन्ड ट्रिक्सहरू हामीसँग छन् है। त्यसको लागि हामीसँग जोडिनुहोस् र भिडियो अन्त्यसम्म हेर्नुहोस्। त्यसरी नै हामीसँग जोडिन चाहनुहुन्छ भने, यस्तै टिप्स एन्ड ट्रिक्सको लागि हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ MITSPS Math is Tricky। So हामीसँग जोडिएर हाम्रो फेसबुक पेज र ग्रुपबाट हामीसँग जोडिएर, फेसबुक पेज र ग्रुप मार्फत हामीसँग जोडिएर बढीभन्दा बढी फाइदाहरू लिन सक्नुहुन्छ। ग्रेड 11 एन्ड 12 को complete course with multiple choice question, tips and tricks, chapter wise, exercise wise solution तपाईँहरूले पाउन सक्नुहुन्छ है त। ल, लागौँ आजको पहिलो क्वेसनतर्फ। सो फर्स्ट क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ। र यो फर्स्ट क्वेसनको करेक्ट एन्सर एबिसिडी मध्ये कुन हो यहाँहरूले भन्नुपर्नेछ। यसको टिप्स एन्ड ट्रिक्स हामी सेयर गरिँदैछौँ र यस्ता mind blowing super fast shortcuts ट्रिक्सहरूको लागि हामीसँग जोडिनु होला। ओके, टाइमरले टाइम देखाउँदैछ, सो यहाँहरूले फटाफट ट्राई गर्नु पर्यो। करेक्ट एन्सर कुन हो? फर्स्ट क्वेसनको लागि टाइम सकिएको छ अनि टाइमरले टाइम सकिएको जानकारी गराउँदैछ। अब हामी लाग्छौँ यसको एन्सरतिर। करेक्ट एन्सर रहेको छ अप्सन बी। के भनेको छ भने sum of first n natural number भनेको यो हुन्छ। अब यसलाई कसरी थाहा पाउने त? यो के एउटा हामीले के गर्न सक्छौँ, मेमोराइज गर्न सक्छौँ, होइन भने अब के गर्न सकिन्छ, एउटा ट्रिक भनेको जस्तो ल हेर्नुहोस् त, sum of natural n natural number भनेको छ नि, तपाईँ के हेर्नुहोस् 1 एन नेचुरल नम्बर अर्को कुन हो, 2 हो है, अनि 3 हो, यसरी त हो नि। भनेपछि सम भनेको एउटा एन इक्वल भ्यालु 1 राख्यो भने कति आउनु पर्यो, n equals to 1 राख्दाखेरि कति आउनु पर्यो, सम पनि कति आउनु पर्यो, 1 आउनु पर्यो। सो यसमा एनको भ्यालु 1 राख्नुहोस्, यो हुन्छ भएन। सो यसमा चेक गर्नुहोस्, एनको भ्यालु 1 इन्टु 2 बाई 2 भनेको यो मिल्ने रहेछ। सो यहाँ पनि हेर्न सक्नुहुन्छ 1 इन्टु 2 बाई 4 यो मिल्दैन थियो, यो पनि मिल्दैन थियो। चेक गर्नु पर्यो। अब हुन त मैले तपाईँलाई गरेर देखाएँ मात्रै, वानको भ्यालु एन इक्वल्स टु 1 राख्दाखेरि सम 1 आउनु पर्थ्यो भने आउने भनेको अप्सन बीमा मात्रै रहेछ। यदि अप्सन अर्कोमा पनि आएको भए फेरि चेक गर्नु पर्थ्यो, एन इक्वल्स टु लिएर चेक गर्नुहोस्। यसरी गर्नुभयो भने तपाईँले फर्मुला मेमोराइज पनि गर्नुपर्ने, खालि तपाईँले नेचुरल नम्बर भनेको के हो थाहा पाउनु पर्यो, बुझ्नुभयो। यसरी फटाफट तपाईँले क्वेसनहरू, मल्टिपल चोइस क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। लागौँ अर्को क्वेसनतर्फ। नेक्स्ट क्वेसन मैले स्क्रिनमा सेयर गरिसकेका छौँ र तपाईँहरूले ट्राई गर्नु पर्यो। के भनेको छ क्वेसनले भने the sum of first odd numbers of sum of first odd numbers। मानिलिनुहोस् तपाईँले मेमोराइज गर्नु भएको छैन, मेमोराइज नगरिकन पनि हामी कसरी सल्भ गर्न सक्छौँ? मेमोराइज गर्नुभयो भने ठिकै छ, तर गर्नु भएन भने त्यस्ता क्वेसनमा हाम्रो आइडिया के हुन्छ, हाम्रो ट्रिक्स चाहिँ के हुन्छ, त्यस्ता ट्रिक्सहरू पनि आजको भिडियोमा सेयर गर्नेछौँ। सेकेन्ड क्वेसनको लागि पनि टाइम सकिएको छ, हामी लाग्छौँ करेक्ट एन्सरतिर। क्वेसन नम्बर 2 को करेक्ट एन्सर अप्सन ए रहेको छ। पक्कै पनि यहाँहरूले मिलाउनु भएको छ, कङ्ग्रेचुलेसन्स। मिलाउनु भएको छैन भने चिन्ता नगर्नुहोस्, हामी एक्सप्लेन गर्छौँ। सो फेरि अघि भन्नुहोस् त, अड नम्बर भनेको के हो त, 1 3 5 7 एन्ड डट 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 हो किन अड नम्बर। अब यसमा चाहिँ के भनेको छ भने फेरि अघि जस्तै म भन्छु तपाईँलाई, sum of n equals to 1 राखिदिनुहोस् त। एन इक्वल्स टु 1 राख्नुभयो भने सम कति आउनु पऱ्यो, एउटाको सम भनेको छ, एउटाको सम भनेपछि कति हुन्छ, फर्स्ट नम्बर मात्रै आउने भयो भनेको 1 हुने भयो, एन इक्वल्स टु 1। अब यो आउँछ 1 इन्टु 2 हुन जान्छ, यो पनि भएन, तपाईँलाई गरेर देखाउँछ है। अनि यो त 1 आउँछ है, यो 1 आउँछ भनेपछि तपाईँले यहाँ पनि 1 आउँछ, अनि यसमा कति भयो, यहाँ पनि 1 आउने भयो है त, 1 इन्टु 2 बाई 2 भनेको 1 आउने भयो, यो दुइटा। भनेपछि अब हामीले यो केसमा के गर्नु पऱ्यो भने यहाँ पनि 1 आउँछ, हुन त हाम्रो एन्सर यो नै हो एन्सर। अब अर्को के गरिदिन्छ भने एन इक्वल्स टु 2 राखिदिन्छ, 2 राख्यो भने के आउनु पऱ्यो त, अनि 1 यो यसको भने कति हुने भयो, दुइटाको सम हुने भयो 1 प्लस 3 है, अनि कति हुने भयो 4 आउनु पऱ्यो, 4 भनेपछि 4 आउनु पऱ्यो। अब राखौँ त, भनेपछि एन इक्वल्स टु यो मिलिरहेको थिएन, त्यो भनेपछि यसले हेर्नै परेन। सो 2 भयो भने त कति हुन्छ, 2 इन्टु 3 बाई 2, यो पनि भएन। अब फेरि यो पनि कति हुन्छ हेर्नुहोस् त, 2 इन्टु 3 अनि 2 राखिरहेको छौँ है, 2 भनेपछि 3 स्क्वायर भनेको 9 हुने भयो। 3 स्क्वायर हुन्छ यो, 3 स्क्वायर भनेको कति हुने भयो? 9। तर हाम्रो कति आउँछ? 4 आउनु पर्थ्यो, यसो भने कति हुने भयो? 2, एन इक्वल्स 2 स्क्वायर भनेको यो यसमा मिल्ने रहेछ। दुइटाले चाहिँ के दियो हुन्छ त? हामीले यसरी फर्मुला थाहा छैन भने पनि हामी क्वेसन सल्भ गर्न सक्ने रहेछौँ, मेमोराइज नगरिकन पनि सल्भ गर्न सक्छौँ यदि आइडिया छ, कन्सेप्ट छ भने। ओके, बुझ्नु भएको छ। नेक्स्ट क्वेसनतिर लाग्छौँ हामी। यस्तै सुपर फास्ट माइन्ड ब्लोइङ ट्रिक्सहरू तपाईँहरूलाई, टिप्स एन्ड ट्रिक्सहरू म्याथमेटिक्ससँग रिलेटेड तपाईँहरूलाई हामी सिकाउँदैछौँ। हामीसँग जोडिनु होला। यस्ता सुपर फास्ट ट्रिक्सहरू, कम्प्लिट सोल्युसनहरू तपाईँले सबै पाउनुहुन्छ र हामीसँग जोडिएर हामीलाई मोटिभेट गर्नुहोस्, हामीलाई इन्करेज गर्नुहोस्, बढीभन्दा बढी साथीकोमा पुग्नलाई सहयोग गर्नुहोस्। ओके, म्याथलाई तपाईँलाई बुझाउने, तपाईँलाई म्याथका प्रब्लमहरू सल्भ गर्न सहयोग गर्ने हाम्रो यो निरन्तरको अभियान जारी छ र जारी रहनेछ। ओके, सो क्वेसन नम्बर 3 तिर लाग्छौँ हामी। क्वेसन नम्बर 3 स्क्रिनमा राखिसकेका छौँ र टाइमर पनि स्टार्ट भइसकेको छ। विदिन 20 सेकेन्डमा ट्राई गर्नुहोस्। गिभन क्वेसनको करेक्ट एन्सर के होला? एबिसिडी मध्ये ट्राई गर्नुहोला विथ त्यो कन्सेप्ट, ट्रिक्स, सर्टकट्सहरू युज गरेर करेक्ट एन्सर के हुन्छ त्यो ट्राई गर्नु पर्यो। ओके, क्वेसन नम्बर 3 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट ट्राई गर्नुहोला। टाइमरले टाइम सकिएको जानकारी दिएको छ। सो अब हामी लाग्छौँ यसको करेक्ट एन्सरतिर। पक्कै पनि यहाँहरूको एन्सर मिलेको छ भने हामीले विश्वास गरेका छौँ। सो करेक्ट एन्सर रहेको छ अप्सन सी। अप्सन सी अब कसरी हुन्छ एकचोटि बुझौँ है त। के भनेको छ क्वेसनले भने the sum of square of first n natural number, squares of भन्न खोजेको के हो भने 1 को स्क्वायर है, 2 को स्क्वायर, 3 को स्क्वायर एन्ड सो अन, यस्तो यस्तोहरूको सम गऱ्यो भने सबैलाई हामी एड गर्दै जाने हो भने के आउँछ त भन्न खोजेको छ। अब तपाईँले के गर्नु, फेरि अघि पनि हामी आइडिया ल्याउँछ, यदि मेमोराइज गर्नुभएको छ भने सजिलो म तपाईँलाई भन्छ हेर्नुहोस् अप्सन यो नै हो। कसरी पनि हुन्छ भने हेर्नुहोस्, धेरै स्टुडेन्टहरू यहाँ कन्फ्युज भएर आउँछन्। हेर्नुहोस् n into n plus 1 छ भने एन प्लस एन भनेको टु एन प्लस वान हुन्छ, हेर्नुहोस् है बाई सिक्स हुन्छ, यो सम्झिनु होला। यो अब हो कि होइन चेक गर्न हामी मान्यौँ कि यो फर्मुला हामीलाई थाहा छैन अरे, भनेपछि के गर्ने, हाम्रो आइडिया अघिकै काम गर्छ। एन इक्वल्स टु 1 राख्छौँ भनेपछि सम कति हुने भयो? 1, एउटाको सम भनेको 1 हुने भयो। अब हुन त यहाँबाट आउँछ भनेपछि यसमा पनि पोसिबिलिटी भयो, यो त हुँदै भएन होइन। अनि यताबाट हेर्नु त 1 इन्टु 2 बाई 2 भनेको यो पनि हुने भयो, यसमा पनि हुन्छ है त। अब के गर्छौँ, एन इक्वल्स टु 2 राखेर एकचोटि हेर्ने, एन इक्वल्स टु 2 राख्नुहुन्छ भने कति हुन्छ, तपाईँले एस इक्वल्स टु कति हुने भयो, 1 अनि प्लस 4, 4 प्लस 1 भनेको 1 प्लस 4 हुन्छ, त्यो भनेको 5 आउनुभयो, 5। अब हेर्नुहोस् त यो त भयो त, यो भएन, 2 राख्दाखेरि 2 स्क्वायर आइदिन्छ, भएन। अब यता पनि राखेर हेरौँ त, त्यसपछि कति हुन्छ 1, एनको भ्यालु हामीले कति राखेका छौँ, एनको भ्यालु हामीले 2 राखेका छौँ, 2 राखेर एकचोटि चेक गरौँ। एनको भ्यालु एकचोटि हामीले 2 राखेर चेक गरौँ, हामीले 2 राखेर म चेक गरेर देखाउँछु। 2 राख्नुभयो भने 2 भने 2 इन्टु 3 बाई 2 भने कति आउँछ त, अनि होल स्क्वायर छँदैछ, होल स्क्वायर गरेर 9 आउँछ तर होइन। अब भएपछि यो पनि भएन, बाँकी एन्सर यो अप्सन सी नै हुन्छ। त्यो तपाईँलाई होइन गेस म चेक गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। हेर्नुहोस् 2 इन्टु 3 इन्टु कति, 2 2 जा 4 प्लस 1 5, 5 बाई कति हुन्थ्यो 6, 6 र 6 काटेर 5 आउँछ। त्यो त चेक गर्नु पर्ने तर मैले तपाईँलाई गरेर देखाएँ, कुरो बुझ्नुभयो। यसरी हामी फटाफट फर्मुला थाहा छैन भने पनि सिक्वेन्स एन्ड सिरिजको मल्टिपल चोइस क्वेसनहरू सल्भ गर्न सक्ने रहेछ। ओके, यस्ता माइन्ड ब्लोइङ टिप्स एन्ड ट्रिकको लागि हामीसँग जोडिनु होला। लागौँ अर्को क्वेसनतर्फ। क्वेसन नम्बर 4 मैले स्क्रिनमा राखेको छु, फटाफट यहाँहरूले सल्भ गर्नुहोला र यस्ता थुप्रै ट्रिक्सहरू आजको भिडियोमा हामी सेयर गर्नेछौँ। सो यस्ता माइन्ड ब्लोइङ ट्रिक्सहरू, सर्टकट्सहरू, टिप्सहरू आज हामी भिडियोमा लिएर आएका छौँ, तपाईँहरूलाई हामी सिकाउँछौँ। ओके, सो हामीसँग जोडिनु होला। ओके, फटाफट ट्राई गर्नुहोस् त। क्वेसन नम्बर 4 को करेक्ट एन्सर के होला? टाइम सकिएको छ, लाग्छ हामी यसको करेक्ट एन्सर चाहिँ। होप यहाँहरूले आजको भिडियोमा करेक्ट एन्सरहरू मिलाइराख्नु भएको छ। क्वेसन नम्बर 4 को करेक्ट एन्सर रहेको छ ए, अप्सन ए। कसरी हुन्छ एकचोटि हेरौँ है त। अब प्र्याक्टिस जति गर्नुहुन्छ त्यति नै चाँडै तपाईँको एन्सर आउँछ। भनेपछि के भनेपछि एन्थ टर्म भनेको यो भयो हाम्रो के त T1, यो भनेको कति भयो T2 होइन, यो भनेको T3। यसरी भनेपछि एन्थ टर्म भनेको अब हामी के गर्छौँ, एन इक्वल्स टु 1 राखिदिन्छौँ।
T1 कति आउँछ हेरौँ त। एन इक्वल्स टु 1 राख्यो भने कति आउनु पऱ्यो? T1 भनेको कति त? 6 आउनु पर्छ। सो यहाँ राख्नुहोस् त 1 प्लस 3 4, 4 प्लस 2 6 भयो एन्सर है। सो यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ, फटाफट चेक गर्न सक्नुहुन्छ। अब दुईवटा भयो भने फेरि अब एन इक्वल्स टु 2 राख्ने, यो कति आउनु पर्थ्यो? 6 आउनु पर्थ्यो, मिल्यो नि त। अब दुईवटा भयो भने के गर्ने? फेरि एन इक्वल्स टु 2 राख्नुहोस्, 3 राख्नुहोस्। त्यसरी गर्नुहुन्छ भने सबै मिल्ने कुरै हुँदैन, एउटामा मात्रै मिल्छ, त्यो नै हाम्रो करेक्ट एन्सर हुन्छ। सो मैले यसरी तपाईँलाई ट्रिक चाहिँ के भन्यो भने एन इक्वल्स टु 1 राख्दाखेरि जुनले करेक्ट एन्सर दियो त्यही नै हाम्रो एन्सर भयो। अब एन इक्वल्स टु 1 राख्दाखेरि दुईवटामा मिल्ने रहेछ भने फेरि एन इक्वल्स टु 2 राखेर चेक गर्छौँ, तिनवटामा मिल्ने रहेछ भने फेरि चेक गर्दै जान्छौँ र दुई तिनचोटि तपाईँले गर्नुहुन्छ भने म्याक्सिमम् हामीले दुईचोटि गर्दाखेरि त्यो एक एक तिनचोटि गर्नुपर्ने हुन्छ। त्यसरी गर्नु भने फटाफट एन्सर आइहाल्छ। सो यो आइडिया भयो हाम्रो है। सो यसरी अघि तपाईँले जस्तो अब अघि यो भइसक्यो होइन त म यसमा चेक गर्छु भने के हुन्छ? सो तपाईँले जस्तो 1 अनि यहाँ कति हुन्थ्यो? 1 हुन्थ्यो, अनि कति हुन्थ्यो? 2, 2 कति भयो त? 4 भयो। यो 4, यो त हुँदै भएन। चेक गर्न सक्नुहुन्छ। फेरि 1 प्लस 2 3 हुन्थ्यो, यो पनि भएन। यहाँ कति हुन्थ्यो? 1 2, अब कति हुनसक्छ? 1 प्लस 2 प्लस 3 6, यो हुन सक्नेछ। फेरि तपाईँ यहाँ यदि मानिलिनुहोस् कि त देखिरहेछ। अब यसमा चाहिँ तपाईँले हुन त गरिसकेको छ, मैले आइडिया मात्र दिएँ है। अब टी एन इक्वल्स टु 2 राख्नुहुन्छ भने कति आउँछ त? T2 भनेको कति रहेछ त हाम्रो? 12 आउनु पर्थ्यो। 12 हेर्नुहोस् त, 12 आउँछ त यो कति आउँछ? 2 4 भयो, 4 अनि 4 अनि 4 8, 8 प्लस 3 11 मात्र आयो। 11 आउँछ तर 12 मिलेन भनेपछि यो पनि भएन। कन्फर्म यसरी भयो नि त। हुन त हामीलाई थाहा पाइसकेको छ। यसरी तपाईँले फटाफट सल्भ गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यस्तै माइन्ड ब्लोइङ सुपर फास्ट ट्रिक्सहरू हामीले लिएर आएका छौँ। सो हामीसँग जोडिनुहोस्, बढीभन्दा बढी फाइदा लिनुहोला। ओके, प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, नबिर्सिनुहोस्, प्र्याक्टिस गर्नु चाहिँ नबिर्सिनुहोस्। ओके, क्वेसन नम्बर 5 हामीले स्क्रिनमा राखेका छौँ र क्वेसन नम्बर 5 को करेक्ट एन्सर के हुन्छ यहाँहरूले फटाफट ट्राई गरेर भन्नु पऱ्यो। 20 सेकेन्डमा हामीले यहाँहरूलाई प्र्याक्टिस गराइरहेका छौँ, टाइमरको साथ हामीले यहाँहरूलाई प्र्याक्टिस गराइरहेका छौँ, जसले गर्दाखेरि यहाँहरूले फटाफट क्विक डिसिजन लिन तपाईँहरूले सजिलो हुन्छ, फटाफट सल्भ गर्न सजिलो हुन्छ भनेर। सो क्वेसन नम्बर 5 हामीले स्क्रिनमा सेयर गरिसकेका छौँ र यसको करेक्ट एन्सर के हो हेरौँ, कतिको मिलाउनु भएको छ ल, र यसका टिप्स एन्ड ट्रिक्स के हुन्छन् त्यो हामी एक्सप्लेन गर्नेछौँ। फर्स्ट हामीले चेक गर्यौँ अप्सन बी, भेरी गुड, तपाईँले भनेको अप्सन बी नै रहेको छ। सो लागौँ यसको एक्सप्लेनेसनतिर, यसको ट्रिकतिर। सो भनेको एन्थ टर्म भनेको छ भनेपछि यो भयो के त? T1 भयो, यो T2 भयो है, यो भने के भयो त? T3 हुन्छ। अब अलिकति ध्यान दिनुहुन्छ भने यो के हो? 2 अनि यो के भइरहेछ? हामीले 6 लिएका छौँ, यो भने कति हो त? यो 12 भयो। यो त्यो के हो त? सम अफ अड नम्बर हो नि त, अड के अरे इभन नम्बरको इभनको सम रहेछ यो। इभनको सम तपाईँले पढ्नु पनि भएको थियो, n into n plus 1 यो है, त्यो फर्मुला पनि हो। होइन सर म त बिर्सेँ भन्नुहुन्छ भने फेरि पनि अब बिर्सिनु भयो भने केही छैन, हामी एन्सर कति आउनु पऱ्यो त? फर्स्टमा एन इक्वल्स टु 1 राख्दाखेरि कति आउनु पऱ्यो? एन इक्वल्स टु 1 राख्दाखेरि 2 आउनु पऱ्यो। अब एन इक्वल्स टु 1 राख्दाखेरि 2 त यो आउँदैन, यो त गइसक्यो। एन इक्वल्स टु 1 राख्दाखेरि 1 राख्दाखेरि अब यिनीहरूमा एन्सर आइरहेको छ भने अब 2 इक्वल एन इक्वल्स टु 2 राखेर चेक गर्नुहोस्। 2 राख्दाखेरि एन्सर के राख्नु पऱ्यो? 2 राख्दाखेरि 2 प्लस 4 6 आउनु पऱ्यो। 6 कुनमा छ? 2 इन्टु 3 6 हाम्रो अझै पनि मिलिरहेछ। अब यहाँ 2 राख्नुहुन्छ भने कति हुन्छ? 2 इन्टु 3 बाई 2 मिलेन, यो 3 यो पनि गयो। भनेपछि अब यहाँ 2 राख्नु भएको छ, 2 2 जा 4 भयो, यो पनि 4 भयो, यो पनि मिलेन, यो पनि मिलेन भनेपछि एन्सर हाम्रो त कहीँ पनि यसरी मिलिरहेको छ। यसरी हामी विथ टिप्स एन्ड ट्रिक्सले गर्दाखेरि हामी सजिलै मेमोराइज नगरेको भए पनि हामी के गर्न सक्छौँ? करेक्ट एन्सर पत्ता लगाउन सक्छौँ। नेक्स्ट क्वेसनतिर लाग्छौँ हामी। क्वेसन नम्बर 6 स्क्रिनमा हामीले राखिसकेका छौँ। अब पक्कै पनि सुरुदेखि भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो स्किप नगर्नुहोला। यदि सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईँलाई कम्प्लिट आइडिया हुनेछ र क्वेसन सल्भ गर्न सजिलो हुनेछ। सो स्किप नगरिकन मजाले सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नुहोला, धेरै फाइदा हुनेछ। सिक्वेन्स सिरिजको लागि यहाँहरूले माइन्ड ब्लोइङ ट्रिक्स तपाईँहरूले थाहा पाउनुहुनेछ। ओके, क्वेसन नम्बर 6 हामीको लागि पनि टाइम सकिएको छ। ल हेरौँ यहाँहरूको एन्सर मिलाएको छ। भेरी गुड, करेक्ट एन्सर रहेको छ। यहाँहरूले भन्नुभएको जस्तै अप्सन डी रहेको छ। अप्सन डी कसरी हुन्छ एकचोटि बुझौँ है त। फेरि पनि भन्दैछु, त्यो आइडिया र टिप्स तपाईँहरूले जान्नु जरुरी छ कमभन्दा कम। यो के रहेछ हेर्न सक्नुहुन्छ भने T1 भयो, यो T2 भयो, यो के भयो T3 भयो। हेर्नुहुन्छ भने के भएको छ त? नेचुरल नम्बरहरूको क्युब रहेछ यो। नेचुरल नम्बरहरूको क्युब यदि फर्मुला पढ्नु भएको थियो भने के हुन्थ्यो भने actually n into n plus 1 by 2 को होल स्क्वायर, त्यो भनेकै यही अप्सन। यो फर्मुला यदि सम्झिनु भएको छ, सम्झिनु चाहनु भएन, हाम्रो फर्मुलाले फेरि पनि यसले काम गर्छ, फेरि पनि हामी त्यो आइडिया लगाइहाल्छौँ जुन हामी सुरुदेखि गरिरहेको छौँ। एन इक्वल्स टु 1 राखौँ फर्स्टमा, कति आउनु पर्यो? टी वान भनेको कति छ त? 1 आउनु पर्यो। सो 1 राख्दाखेरि अब चेक गरौँ, अब दुइटैमा आउँछ भने अब त्यो पनि चेक गरौँ, तिनटामा कति, यो यहाँ पनि आउने रहेछ। अनि 1 इन्टु 2 बाई 2, यहाँ त आउँदैन, यो त मिलेन। जस्तो 1 राख्नुभयो, यो 1 प्लस 1 2 को होल स्क्वायर 4, 4 बाई 2 भनेको 2 भयो होइन, यो त मिलेन। अब यहाँ हामीले चेक गर्न सक्छौँ। सो हेर्नुहोस्, यो सो 1 भयो, यो कति भयो? 1 प्लस 1 भनेको 2 भयो, यो भनेको कति भयो? 4 प्लस 1 5 होइन, कति राखेको थियौँ? N, so 2 plus 1 3, 3 by 6 गर्दाखेरि यहाँ पनि मिल्ने रहेछ। ओके, अब यहाँ पनि सो पक्कै पनि मिल्छ, 1 र 2 को स्क्वायर 4। अब हामी के गर्छौँ भने 2 राखेर एकचोटि, अब त्यो दुइटैमा मिलिरहेको छ, धेरैमा मिल्ने भएपछि एन इक्वल्स टु 2 राख्दाखेरि कति आउनु पर्यो? टी टू भनेको हाम्रो कति आउँछ? सो 8 प्लस 1 9, 9 आउनु पर्यो। 2 राख्नु भने 2 को क्युब गरेको भनेको 2 को क्युब भनेको त 8 हुन्छ, यो भएन, यो त भएको छैन, यसमा चेकै गर्नु पर्यो। अब यहाँ एकचोटि हेरौँ कति त हामीले राखेको 2, 2 इन्टु 3 इन्टु कति त 2 2 जा 4 प्लस 1 5, 5, यो त 5 आउने बित्तिकै 9 आउने कुरै छैन, मिलेन, यो पनि मिलेन भनेपछि अप्सन यो 100% हुन्छ, चेक गर्न सक्नुहुन्छ। 2 राखेका छौँ भनेपछि 4 इन्टु 2 प्लस 1 3 को स्क्वायर भनेको 9 भयो, यो 9 भयो, 9 बाई 4 गर्नुहुन्छ ठ्याक्कै आयो 9 एन्सर आउने। भनेपछि हाम्रो करेक्ट एन्सर अभियसली के नै हो? डी नै हो, अप्सन डी नै is the correct answer. Clear छ? बुझिराख्नु भएको छ? Very good. यसरी नै तपाईँलाई हामीले बुझाउनेछौँ, भिडियो अन्तसम्म हेर्नु होला। लागौँ अर्को क्वेसनतर्फ, क्वेसन नम्बर 7।
लागौँ क्वेसन नम्बर 7तिर।
सो क्वेसन नम्बर 7 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट यसको एन्सर तपाईँले ट्राई गर्नु पऱ्यो। क्वेसन नम्बर 7 स्क्रिनमा आइसकेको छ, फटाफट यहाँहरूले क्वेसन नम्बर 7 को करेक्ट एन्सर कुन हुन्छ? ए बी सी डी अप्सनमध्ये कुन हो करेक्ट एन्सर यहाँहरूले भन्नु पऱ्यो। सो क्वेसन नम्बर 7 यहाँहरूको स्क्रिनमा आइसकेको छ, फटाफट यहाँहरूले ट्राई गरेर करेक्ट एन्सर भन्नुपर्छ। ओके, सो क्वेसन नम्बर 7 को लागि टाइम सकिएको छ, टाइमरले टाइम सकिएको जानकारी गराएको छ। अब हामी लाग्छौँ यहाँहरूको करेक्ट एन्सर चेक गर्नुतर्फ। सो लाग्छौँ, सो एन्सर करेक्ट एन्सर रहेको छ यसको अप्सन सी। कसरी हुन्छ एकचोटि बुझौँ त। यहाँहरूले हेर्न सक्नुहुन्छ यसमा के क्वेसनले के भनेको छ भने the sum of n terms of series, यो एसएन फाइन्ड गर्न भनेको छ। एसएन कति हुन्छ भने जस्तो एस वानको कुरा गर्ने भने कति हुन्छ, यो 1 स्क्वायर भनेको सो 1 स्क्वायर भयो कति भयो त 1 नै हुन्छ। एस टू भनेको कति हुन्छ 1 स्क्वायर प्लस 2 स्क्वायर। एक्चुअली हेर्नुहुन्छ भने सम अफ यो स्क्वायर अफ नेचुरल नम्बर हो, त्यो भनेको हामीले यहाँ फर्मुला मेमोराइज गर्नुपर्छ भने थाहा छँदैछ, थाहा छैन भने हामी एन्सर दिन्छौँ। भनेपछि 4 प्लस 1 कति हुने भयो 5 हुने भयो। हेर्नुहोस् त, अब हामी एस टू एकचोटि हेरिदिउँ, किनभने 1 राख्दाखेरि यहाँ पनि आउने रहेछ, मिल्ने छ भने चाहिँ 2 2 एन इक्वल्स टु 2बाट हामी चेक गर्छौँ। एकचोटि एन इक्वल्स टु 2 राखेर डाइरेक्ट चेक गरिदिउँ त। सो एन इक्वल्स टु 2 राखेर चेक गर्ने भने एस टू भनेको कति हुने भयो, एन इक्वल्स टु 2 राखेर एकचोटि चेक गरौँ कति आउँछ, त्यहीबाट हामीले थाहा पाइहाल्छौँ। एन इक्वल्स टु 2 राख्यो भने एन इक्वल्स टु 2 राख्नु पऱ्यो भने एस टू आउँछ नि त। एस टू हाम्रो कति आउनु पऱ्यो, एस टू भनेको 5 आउनु पर्थ्यो। हेर्नुहोस् त 2 राख्यो भने यो आउँदैन, 2 राख्यो भने हेर्नुहोस् त 4 इन्टु यो कति हुन्छ 2 प्लस 1 3 को स्क्वायर भनेको 9 बाई 2, यहाँबाट पनि आउँदैन, यता पनि चेक गरिदिउँ। सो 2 राख्दाखेरि 2 इन्टु 3 बाई 2 गर्दा 3 आउने रहेछ। अनि अप्सन यहाँ पनि तपाईँले चेक गर्नु सक्नुहुन्छ, भेरिफाई हुन्छ। 2 राखेको 2 इन्टु 3 इन्टु कति 2 2 जा 4 प्लस 1 5, 5 बाई 6 ठ्याक्कै 6 राखेको 5 एन्सर आयो, 100% हाम्रो एन्सर मिल्यो। ओके, यसरी हामी चेक गर्न सक्छौँ। फर्मुला थाहा छ भने it's okay, थाहा छैन भने पनि हामी क्वेसन सल्भ गर्न सकिन्छ। त्यस्ता माइन्ड ब्लोइङ सुपर फास्ट ट्रिक्सहरू आजको भिडियोमा हामी सेयर गरिरहेका छौँ। क्वेसन नम्बर 8तिर लागौँ। क्वेसन नम्बर 8 हामीले स्क्रिनमा राखेको छौँ। फटाफट गिभन सिरिजको एन्थ टर्म निकालो भनेको छ। Nth term of the series, nth term of the series given जुन सिरिज छ त्यसको एन्थ टर्म फाइन्ड गर्नु छ। आजको भिडियोमा हामी सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरूको लागि टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्दैछौँ। माइन्ड ब्लोइङ सर्टकट्सहरू लिएर आएका छौँ। सो यो यहाँहरूले होप यहाँहरूले इन्जोय गरिराख्नु भएको छ र यस्ता भिडियो अझै पनि हामीलाई चाहनुहुन्छ, हामी यस्ता अझै पनि भिडियोहरू आगामी दिनमा बनाउँ भने पक्कै पनि हामीलाई सपोर्ट गर्नुहोस्, हामीलाई इन्करेज गर्नुहोस्। पक्कै पनि यहाँहरूले बढीभन्दा बढी भिडियो हेरेर तपाईँहरूले बढीभन्दा बढी साथीकोमा सेयर गरिदिएर हामीलाई इन्करेज गर्न सक्नुहुन्छ, हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। हामीले ग्रेड 11 र 12 को कम्प्लिट सोल्युसन, ग्रेड 11 र 12 को exercise wise, chapter wise complete सोल्युसनहरू already upload गरिसकेका छौँ। बिबिएको सोल्युसनहरू गरिराखेका छौँ भने ब्रिज कोर्सको पनि सोल्युसन रहेको छ भने टिप्स एन्ड ट्रिक्सहरू, मल्टिपल चोइसको टिप्स एन्ड ट्रिक्सहरू एक्सर्साइज वाइज, च्याप्टर वाइज हामी राख्ने गइराखेका छौँ, राख्ने पनि छौँ। ओके, क्वेसन नम्बर 8 को लागि टाइम सकेको छ र लागौँ क्वेसनको एन्सरतिर। So correct answer option C रहेको छ। Thank you so much. यहाँहरूले भने एन्सर करेक्ट एन्सर सी रहेको छ। कसरी हुन्छ एकचोटि बुझौँ। सो करेक्ट एन्सर कसरी हुन्छ त यहाँ फेरि अघि हामी बुझ्न खोज्छौँ। यो भनेको T1 हो, यो भनेको T2 हो, T1 T2 T3। यहाँबाट हामी चेक गर्न सक्छौँ। जस्तो यसले के भन्यो भने T nth term find गराउने चाहिँ n equals to 1 राख्नुभयो भने कति हुन्छ? n equals to 1 राख्नुभयो भने T1 भने कति आउँछ? 1 आउनु पऱ्यो। सो 1 राख्यो भने यो आउँदैन, 2 माइनस 1 यो पनि आउँदैन। यता पनि राख्नुहुन्छ एनको भ्यालु 1 राख्नुहुन्छ भने 2 प्लस 1 3, 3 बाई 2 भनेको मिल्दैन भनेपछि यहाँ कति भयो त? 2 माइनस, यो नै correct answer, option C is the correct answer. हामी एनको भ्यालु राखेर चेक गर्न सक्छौँ करेक्ट एन्सर कुन रहेको छ। भेरी गुड, यहाँहरूले मिलाउनु भएको थियो। अब अर्को क्वेसन पनि मिलाउनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ र अर्को क्वेसन यहाँहरूको लागि राख्दैछौँ हामी question number 9, objective question. So sequence and सिरिजको त्यसरी नै प्रिन्सिपल म्याथमेटिकल इन्डक्सनको पनि हामीले क्वेसनहरू आजको भिडियोमा लिएर आएका छौँ। सिक्वेन्स एन्ड सिरिजको क्वेसनहरू सेयर गरिसक्यौँ। अब मल्टिपल चोइस क्वेसनहरू म्याथमेटिकल इन्डक्सनसँग रिलेटेड प्रब्लमहरू सल्भ गरिरहेका छौँ। त्यसै क्वेसन नम्बर 9 को लागि टाइम सकेको छ र हेरौँ यहाँहरूले भन्नुभएको एन्सर के रहेछ, करेक्ट हो कि होइन भनेर। ओके, करेक्ट एन्सर एकदम अल भनेको छ, अप्सन डी रहेछ करेक्ट एन्सर। यहाँहरूले मिलाउनु भएको छ, कङ्ग्रेचुलेसन्स। मिलाउनु भएको छैन भने चिन्ता नगर्नुहोस्, हामी बुझाउँछौँ। सो के भनेको छ भने इभन नम्बर हो रे यो, n into n plus 1 even number हो भनेर चेक गराउने छ। सो हेर्नुहोस् त, 1 राख्नुहुन्छ कति हुन्छ? 1 इन्टु 2, n equals to 1 राख्दाखेरि त्यहाँ 2 भनेको इभन भयो, 2 भयो, इभन नम्बर भइहाल्यो। n equals to 2 गर्नुहुन्छ कति हुन्छ? 2 इन्टु 3 कति आउँछ? 6, इभन नम्बर। 1 पनि 2, 2 पनि 2, त्यसपछि बोथ हुनु पर्थ्यो, बोथ छैन, अल छ भने पक्कै पनि अल। 3 गरेर हेर्नु होला, मिलिहाल्छ। चेक गर्नु पर्यो, 3 इन्टु 4 12 हुन्छ, त्यो पनि मिल्छ भनेपछि हामी अर्को गर्नै परेन, दुईवटा गरेपछि कन्फर्म भइहाल्यो। दुईवटा बोथ आउनु पर्थ्यो, नभए छैन भने अलमा टिक लगाइदिन्छौँ। क्वेसन नम्बर 10 हामीले स्क्रिनमा राखिसकेका छौँ, फटाफट सल्भ गरौँ र करेक्ट एन्सर के हुन्छ त्यसको चाहिँ अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर को हुन्छ भन्नु पऱ्यो तपाईँहरूले। यसरी नै प्र्याक्टिस गरिराख्नु भने प्र्याक्टिस है, practice makes man perfect, practice makes man perfect. त्यो चाहिँ कुराहरूले यहाँ सम्झिनु होला र बुझेर प्र्याक्टिस गर्नु होला, टिप्स एन्ड ट्रिक्सका साथ प्र्याक्टिस गर्नु होला। पक्कै पनि यहाँहरूको म्याथमेटिक्स राम्रो हुनेछ र यहाँहरूलाई हामी निरन्तर सहयोग गरिराखेका छौँ, गर्ने पनि छौँ। लागौँ क्वेसन नम्बर 10 को करेक्ट एन्सरतिर। करेक्ट एन्सर एकदमै सही भन्नुभएको छ, अप्सन सी रहेको छ। कसरी हो अब हामी बुझाउँछौँ है त। करेक्ट एन्सर अप्सन के रहेको छ हाम्रो? C. Correct answer option C रहेको छ। हामी यसको करेक्ट एन्सरको कसरी हो एकचोटि बुझ्छौँ अनि अगाडि बढ्छौँ है त। के भनेको छ भने 2 को power n is greater than 2n। अब जस्तो पी, अब एकचोटि P1 is true but P2 is not true. अब जस्तो हेर्नुहोस् त, 1 राख्नुहुन्छ भने 2 इज, हेर्नुहोस् त 2, P1 is true भनेको छ नि त, एन 1 भयो, 2 इन्टु 1 यो त ट्रु भएन नि, यहीबाट भइसक्यो। P1 यहाँ पनि ट्रु भनेको छ भने यो कुरै भएन, 1 फल्स भइरहेको छ भने चाहिँ अब पी यतातिर जाउँ। अब P3 is true but P2 is not true. So P3 भनेको n equals to 3 राख्नुहुन्छ नि त, 3 P3 भनेको n equals to 3 राख्ने, 3 राख्यो भने कति 2 को power 3 is greater than 2 into 3 8 होइन, 8 is greater than 6, त्यो त ट्रु हो, के हो त ट्रु हो। अब 2 भनेको त 2ले त कति हुन्छ, P2 भनेको त कति हुन्छ, जिरो एन्सर हाम्रो not true. P2 भनेको कति हुन्छ त 2 को power 2 greater than 2 into 2 भनेको कति भयो, 4 is greater than 4, के भयो त यो फल्स भयो। So option C is correct answer. यसरी हामी फटाफट चेक गर्न सक्यौँ। ओके, क्वेसन नम्बर नेक्स्ट क्वेसनतिर लाग्छ, क्वेसन नम्बर 11तिर। क्वेसन नम्बर 11 हामीले स्क्रिनमा सेयर गरिसकेको, फटाफट ट्राई गर्नुहोस् र करेक्ट एन्सर के हो अप्सनमा लेख, एबिसिडी मध्ये अप्सन कुन हो करेक्ट एन्सर यहाँहरूले कमेन्टमा लेख्नुहोला, ट्राई गर्नुहोस्। आजको भिडियोमा हामी सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड मल्टिपल चोइस क्वेसनहरूको टिप्स एन्ड ट्रिक्सहरू सेयर गरिराखेका छौँ। सो के क्वेसन नम्बर 11को लागि पनि टाइम सकेको छ ल हामी एन्सरतिर लाग्छौँ, सोल्युसन चेक गर्छौँ। सो करेक्ट एन्सर पक्कै पनि यहाँहरूले भने जस्तै अप्सन सी रहेको छ। कसरी हुन्छ केटी फेरि बुझ्छौँ है त।
कसरी तपाईँहरूले कमभन्दा कम समयमा सल्भ गर्न सक्नुहुन्छ, यहाँहरूले कसरी हामी त्यो के आइडिया र टिप्स ट्रिक्स रहेको छ त्यो चाहिँ आजको भिडियोमा हामी सेयर गर्दैछौँ। सो के रहेछ भने एन स्क्वायर अनि 2n छ। अब के भनेको छ भने अब जस्तो यहाँ जस्तो 1 एनको भ्यालु P1 check गर्नुहुन्छ भने कति हुन्छ त, एनको भ्यालु 1 राख्ने हो कि त्यो गर्ने हो भने हामीले के पाउँछ यहाँ भने P1 भनेको 1 स्क्वायर अनि greater than, so 1 square is greater than 2 into 1, 1 is greater than 2। के भयो त यो फल्स भयो, 1 भएन। 2 फेरि P2 हेरौँ त, P2 भनेको एनको ठाउँमा 2 राख्ने, 2 राख्ने भने 2 square is greater than 2 into 2, यो पनि के भयो 4 र 4 नै भयो, फल्स भयो, फल्स भयो पनि भएन भनेपछि अब के हुन्छ P3 check गरौँ। P3 भनेको के भयो त 3 स्क्वायर is greater than अनि 2 इन्टु 3 भनेको 9, 9 is greater than 6 is true भयो। ट्रु भयो भने के आर ट्रु, के पनि अब ट्रु हुनु, हेन्स it is true भनेर भन्न पाइन्छ। P3 is true वाला अप्सन सीमा हाम्रो एन्सर के हुन्छ P3 true रहेको छ भने P2 लाई ट्रु मान्छ, के प्लस 1 ट्रु देखाउँछ। त्यसरी चाहिँ इन्डक्सनको मेथड नै हो, त्यो भएर चाहिँ P3 is true वाला option C is correct answer. Okay, option अब नेक्स्ट क्वेसन हामीले क्वेसन नम्बर 12 स्क्रिनमा राखेको छौँ। फटाफट क्वेसनहरू सल्भ गरौँ र अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो त्यो चाहिँ भन्नु पऱ्यो यहाँले। अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन, करेक्ट एन्सर अप्सन एबिसिडी मध्ये कुन हो यहाँले भन्नु पऱ्यो। ओके, टाइम सकिएको छ। क्वेसन नम्बर 12 को लागि पनि टाइम सकिएको छ। टाइमरले टाइम सकिएको जानकारी गराएको छ। त्यसो भए हामी एन्सरतिर लाग्छौँ। एन्सर करेक्ट एन्सर पक्कै पनि अप्सन डी रहेको छ। Thank you so much. यहाँहरूले भनेको करेक्ट एन्सर, यहाँहरूको करेक्ट एन्सर भन्नुभएको थियो अप्सन डी नै रहेको छ करेक्ट एन्सर छ। ओके, लाग्छ हामी यसको एन्सरतिर। अब एक्सप्लेनेसनतिर कसरी हुन्छ भने अब के गर्नुहोस्, P1 find गर्नुहोस् भने कति हुन्छ भने तपाईँले एक्स एनको भ्यालु 1 राखिदिनुहोस्, 2 एक्सको पावर 2 भने x square minus y square आयो। अब is divisible by के हुन्छ, डिभिजिबल बाई के हुन्छ, x square minus y square divisible by x square minus y square. अब एक्स स्क्वायर माइनस वाई स्क्वायरले भयो भने यसले पनि हुन्छ, यसले पनि हुन्छ। सो अप्सन डी अलले भइहाल्यो है। X square minus y square आउँछ, त्यो त दुइटैले डिभाइड हुन्छ, एक्स माइनस वान वाइले पनि एक्स प्लस वाइले पनि। So the option is correct answer is option D. So question 13 हामीले स्क्रिनमा राखिसकेका छौँ। फटाफट यहाँले ट्राई गर्नु पऱ्यो। पिएन गिभन छ, त्यो डिभाइड हुन्छ, कुनले डिभाइड हुन्छ त्यो चेक गर्नु पऱ्यो। पिएन चाहिँ दिइरहेछ, सो त्यो अप्सन एबिसिडी मध्ये भनेको 7 8 9 10 कुनले डिभाइड हुन्छ त्यो थाहा पाउनु पऱ्यो तपाईँहरूले। यसको करेक्ट एन्सर कुन हुन्छ अप्सन एबिसिडी मध्ये भन्नु पऱ्यो। ओके, सो टाइमरले टाइम सकेको जानकारी गराएपछि अब हामी एन्सरतिर लाग्छौँ। करेक्ट एन्सर अप्सन सी रहेको छ। Thank you. So check गरौँ कसरी हुन्छ, कसरी थाहा पाउनु त चाहिँ के गर्ने त, यहाँ P1 एनको ठाउँमा के राख्ने, एन इक्वल्स टु के राखिदिनुहोस् 1। सो कति आउँछ यहाँ 4 माइनस 3 अनि माइनस 1 भनेको कति हुन्छ यहाँ 0 हुने रहेछ। सबैले डिभाइड हुनु भयो, यसले त्यो एन्सर दिएन भने चाहिँ P2 find गर्छौँ, एनको भ्यालु 2 राखिदिउँ है। सो त्यसपछि कति आउँछ, 4 स्क्वायर भनेको 16, 3 2 जा 6 माइनस 1 जी कति हुने भयो, 10 माइनस भनेको 9, 9ले डिभाइड हुने, 9 कुनले डिभाइड हुन्छ, 9ले, अरूले डिभाइड हुन्छ। So the answer is option C correct answer. Okay, यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ करेक्ट एन्सर अप्सन सी रहेको छ। ओके, सो क्वेसन नम्बर 14 हामीले स्क्रिनमा राखिसकेका छौँ। टाइमर पनि स्टार्ट भइसकेको छ। र एनको लिस्ट भ्यालु पत्ता लगाउनु छ जसले गर्दाखेरि गिभन स्टेटमेन्ट के हुन्छ, ट्रु हुन्छ। एनको लिस्ट भ्यालु पत्ता लगाउनु छ जसले गर्दाखेरि के हुन्छ, अप्सन एबिसिडी मध्ये कुन हो लिस्ट भ्यालु, एनको भ्यालु कुन हो, 1 2 3 4 दिइरहेछ भने चाहिँ कुन भ्यालु लिस्ट हो जसले गर्दाखेरि गिभन स्टेटमेन्ट ट्रु हुन्छ हामीले भन्नुपर्ने छ। ओके, टाइमरले टाइम सकेको जानकारी गराएपछि हामी लाग्छौँ एन्सरतिर। अप्सन डी रहेको छ, एनको भ्यालु 1 रहेको छ। कसरी हुन्छ एकचोटि चेक गरौँ है त। सो एन इक्वल्स टु 1 राखौँ पहिला त, ट्रु हुन्छ कि हुँदैन। सो P1 कति हुन्छ, 3 is greater than 1 को पावर 3 भनेको 1। सो ट्रु छ भनेपछि मिनिमम भ्यालु त हाम्रो कति नै भयो, 1 हुने भयो। That's the answer. N equals to 1 नै ट्रु छ भने 1 नै मिनिमम हुने भयो। किन हामीले म्याथमेटिकल इन्डक्सनको बारेमा पढाएको छ, नेचुरल नम्बर नै लिने भएकोले गर्दाखेरि सो मिनिमम हामीसँग यो अप्सनमा भएको 1 थियो, 1बाट चेक गऱ्यौँ, ट्रु भयो, that's the correct answer भयो हाम्रो है त। Okay, thank you so much. It's me your mentor and tutor Ram Shah र यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MIT space math is tricky. यो हो यहाँहरूको आफ्नो YouTube channel MIT space math is tricky. So हामीसँग जोडिन चाहनुहुन्छ, यस्ता सुपर फास्ट माइन्ड ब्लोइङ सर्टकट्सहरू, टिप्स एन्ड ट्रिक्सहरू जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने राम शाह भनेर सर्च, फेसबुकमा राम शाह भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT space math is tricky. So ग्रुपलाई जोइन गर्न सक्नुहुन्छ र पेजलाई लाइक गर्न सक्नुहुन्छ। हामीसँग जोडिएर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। यहाँहरूले प्र्याक्टिस गर्दै गर्नुहोला। हाम्रो प्लेलिस्टमा गएर exercise wise, chapter wise complete solution पाउन सक्नुहुन्छ। ग्रेड 11, 12, BBA bridge कोर्सको पनि कम्प्लिट हामीले सोल्युसन राखेका छौँ। यहाँहरूले हेरेर बढीभन्दा बढी फाइदा लिनुहोला। यहाँहरूको दिन शुभ होस्। Have a fruitful day. God bless you.